भयो, आवाज आएको छ, ठिक छ। हेलो एभ्रिवान, के छ मेरो आवाज आवाज आइरहेछ? एकछिन बोलिदिनुहोस् त। ल ल, सेसन सुरु गरौँ है त। ल, सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्ते, म सुनिल छेत्री। हामी आज यहाँहरूको फर्स्ट क्लास जस्तो लाग्छ मलाई है, लजिकल रिजनिङ सुरु गर्न गइरहेका छौँ। सो लजिकल रिजनिङको सबैभन्दा इम्पोर्टेन्ट टपिक सुरु गर्न गइरहेका छौँ, डिरेक्सन डिस्टेन्स भनेर छ है। सो यसबाट तपाईँको कहिले पाँचवटा प्रश्न पनि आइरहेको छ सिम्याटमा होइन। र आजभोलि चाहिँ अलिकति ट्रेन्ड चेन्ज भएर चाहिँ के छ भन्दा दुईवटा तिनवटा टपिकलाई मिक्स गरेर चाहिँ होइन पाँच पाँचवटा प्रश्न सोध्ने गरेको छ। सो तिनवटादेखि पाँचवटा क्वेसन चाहिँ यहाँबाट चाहिँ आउन सक्छ, ठिक छ। र इक्जाममा हरेक इक्जाममा स्योर हो फेरि, त्यही भएर यो क्लासलाई एकदम ध्यान दिएर चाहिँ हेर्नु होला है, ठिक छ। काहीँ केही कन्फ्युजन भएमा सोध्नु होला, नडराउनु होला, ठिक छ। एकदमै हामी ओपनली होइन इन्ट्रेक्सन गर्दै पढ्छौँ, ठिक छ। सो सबैजना नयाँ छौँ हामी है, योभन्दा अगाडि विभिन्न क्लास त भइसकेको छ। सो लजिकल रिजनिङको फर्स्ट क्लास हो। र जति पनि भाइ बहिनीहरू अनलाइनबाट अहिले हेर्दै हुनुहुन्छ भने हामीले इभिनिङ ब्याच होइन 4 बजेको चाहिँ ब्याच हामीले सेसन सुरु गरेका छौँ यही हप्ताबाट, ठिक छ। सो यदि तपाईँहरू अझै पनि छुट्नु भएको छ होइन, केही कारणवश डिसिसन लिन सक्नु भएन र अझै पनि सिम्याट वा पियुम्याटको चाहिँ तयारी गरौँ भनेर सोच्नु भएको छ भने तपाईँहरू चाहिँ हाम्रो यो सेसन हेरेर वा हाम्रो एडुसफ्ट सिम्याट पियुम्याटको चाहिँ अरू पनि फ्याकल्टीको चाहिँ डेमो क्लासहरू हेरेर तपाईँहरूलाई चाहिँ त्यो राम्रो लागेमा तपाईँहरू चाहिँ हामीसँग जोडेर यो इभिनिङ सेसनमा तपाईँहरू चाहिँ जोड्न सक्नुहुन्छ, ठिक छ। सो सिम्याटको बारेमा मैले खासै केही भनिनँ, अलरेडी थाहा छ। चारवटा सेसन छ पढ्न पर्ने, भर्बल एबिलिटी, क्वान्टिटी एबिलिटी होइन, जनरल अवेरनेस र लजिकल रिजनिङ भनेर यो चारवटा सेसन हुन्छ। चारवटा सेसन छ र हरेक सेसनबाट चाहिँ 25 25 मार्क्स आउँछ, थाहा छ यो पनि होइन। तिमीहरूसँग कति 90 मिनट्स हुन्छ, 90 मिनट्समा 100वटा क्वेसन एटेम्प गर्नुपर्ने हुन्छ। That means एउटा क्वेसनलाई 0.54 सेकेन्ड भनौँ, 54 सेकेन्ड लाग्छ मोटामोटी होइन। सो 0.54 मिनट भनौँ वा 54 सेकेन्डमा चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। र म अहिले भनिदिइहाल्छु कि इक्जाममा तिमीहरूलाई यदि राम्रोसँग पढ्यो भने लजिकल रिजनिङले तिमीलाई धेरै हेल्प गर्छ, किनकि जनरल अवेरनेसमा एकदमै डेटाहरू याद गर्नुपर्ने हुन्छ होइन। सो कहाँ आउँछ थाहा नै हुँदैन, त्यसलाई एकदम मिहिनेत गर्नुपर्छ जनरल अवेरनेसमा चाहिँ। म्याथ पनि केही हदसम्म सहज हुन्छ, किनकि कन्सेप्ट पढेको हुन्छ, कन्सेप्ट छ होइन, कन्सेप्टमा क्ल्यारिटी छ भने प्रब्लम सल्भ हुन्छ होइन। इङ्ग्लिस पनि अब बेसिक ग्रामरको कुराहरू होला, भोकेबुलरी कुराहरू होला होइन, केही चाहिँ याद गर्नुपर्छ, रिडिङ कम्प्रिहेन्सनको कुराहरू होला। भनेपछि इङ्ग्लिस पनि केही चाहिँ पार्ट सजिलै हुन्छ है। मेन अलिक बढी फोकस गर्नु भनेको जिकेमा, क्वेसन कहाँबाट आउँछ थाहै हुँदैन होइन। त्यो भएर जिकेमा अलिक बढी जनरल अवेरनेस भनौँ वा जनरल नलेज भनौँ, यसमा अलिक विशेष फोकस गर्नु होला। र लजिकल रिजनिङमा जति पनि हामी पढ्छौँ क्लासमा एकदमै ध्यान दिएर पढ्नु, हरेक कन्सेप्टलाई म एकदमै क्लासमै क्लियर हुँदै लिएर जान्छु। र यो सेसनलाई चाहिँ फेरि एक दुईचोटि रिभाइज गर्नुभयो भने इक्जाममा प्रब्लम हुँदैन। सबभन्दा बेस्ट, सबभन्दा राम्रो सेक्सन चाहिँ लजिकलको हुनसक्छ। यो मेरो पास्ट इयरको जुन एक्सपिरियन्स म सेयर गर्दैछु है। तिम्रो जस्तै भाइ बहिनीहरू जो चाहिँ इक्जाम दिएर आइसकेपछि कुन चाहिँ सेक्सन चाहिँ सजिलो भयो भन्दा, इजी भयो भन्दा चाहिँ लजिकल रिजनिङ भन्नुहुन्छ, ठिक छ। तर पढ्दाखेरि चाहिँ गाह्रो हुन्छ, किनभने तिमीहरूले स्कुल लेभलमा पढेको भन्दा बिल्कुलै फरक विषय हो यो, ठिक छ। अहिलेसम्म पढेकै छैन तिमीहरूले, जस्तो म्याथको केही पोर्सनहरू प्रफिट एन्ड लस छ, टाइम एन्ड वर्क छ होइन, सिरिज एन्ड सिक्वेन्सको कुराहरू होला होइन, यिनीहरू त पढेको छ नि त, प्रोबाबिलिटी कुराहरू छ पढ्छ होला, डेटा इन्टरप्रिटेसनको कुराहरू पढाएको छ होला। तर यहाँ जति पनि पढ्छौँ बिल्कुलै नयाँ पढ्छौँ, ठिक छ। त्यो भएर चाहिँ एकदमै युनिक छ, पढ्न मजा पनि आउँछ, ठिक छ। सो म तिमीहरूबाट चाहिँ दुईवटा चाहिँ प्रमिस माग्छु। एउटा चाहिँ 100% एटेन्सन चाहिँ यहाँ क्लासमा हुनु पऱ्यो, शरीर यहाँ मन अन्त्य भएर भएन, ठिक छ। सबैजना चाहिँ यहीँ हुनु पऱ्यो। मैले जहाँ जहाँ जे जे कुराहरू पढाइरहेको छु त्यहाँ फोकस हुनु पऱ्यो एउटा कुरा। र घरमा एटलिस्ट नेक्स्ट क्लासमा आउनुभन्दा अगाडि अघिल्लो दिन पढेको कुरा चाहिँ रिभाइज गरेर आउनु पऱ्यो, ठिक छ। यदि सकिन्छ, यो दुईवटा मैले प्रमिस मागेँ तिमीहरूबाट, यो दुईवटा गऱ्यो भने तिमीहरूलाई चाहिँ हरेक टपिक क्लासमै हामी क्लियर गर्दै जान्छौँ, ठिक छ। सो सबभन्दा इम्पोर्टेन्ट टपिक सुरु गर्दैछौँ, डिरेक्सन डिस्टेन्स। सबैभन्दा पहिला मलाई हात रेज गर त, तिमीहरू को को छौ गभर्मेन्ट स्कुलबाट आएको? 3 4 जना 5 जना, यताउता कसैले हेर्नु पर्दैन एकदमै। यहाँ भनेको के त तिमी र म मात्र हो, अरू कोही पनि छैन अहिले क्लासमा है। सबैले यही फिल गर्ने, लाज मान्ने होइन। हात रेज गर्नलाई क्वेसन आएन भने भन्नु सोध्न सक्छौ। मैले क्वेसन गर भन्छु, त्यो लाज मानेर चाहिँ एन्सर नभने होइन, भन्नु पऱ्यो। एकदम हामी जति इन्ट्रेक्सन गर्न सक्छौँ त्यति नै हाम्रो के भन्छ क्लास राम्रो इफेक्टिभ हुन्छ है, ठिक छ। ल, अनलाइनमा को को छौ? खै माउस दियो त मलाई। को को छ अनलाइनमा? नेपाली मिडियमबाट आउने। ल, हात रेज गर्न सक्छौ, बोल्न सक्छौ है।
सो तिमीहरू नेपाली मिडियमको जुन अघिल्लो जुन मर्निङ ब्याचहरूमा नि केही बच्चाहरू छन् नेपाली मिडियमबाट आउनु भएको छ। सो उहाँहरूलाई चाहिँ अलिकति ल्याङ्ग्वेजको इस्यु भएको भएर चाहिँ मैले क्वेसन चाहिँ नेपालीमा राखिदिएको छु हैन, जस्ट रेफरेन्सको लागि। तर एक्जाममा चाहिँ क्वेसन इङ्ग्लिस मिडियम मात्र आउँछ है। सो ट्राई चाहिँ के गर्नु भन्दा इङ्ग्लिसमा बुझ्ने प्रयास गर्नु, ठिक छ। बाँकी ल्याङ्ग्वेजको इस्यु भयो भने त्यसलाई फेरि नेपालीमा हेर्न सक्नुहुन्छ, ठिक छ। ल, म सेसन सुरु गरेँ। आजको टपिक डिरेक्सन डिस्टेन्सबाट। सो यसमा कस्तो खाले क्वेसन आउँछ इक्जाममा पहिला त्यो तपाईँलाई थाहा हुनु पऱ्यो है। फर्स्टमा चाहिँ एउटा एङ्गल बेस सोधिरहेको हुन्छ, ठिक छ। एङ्गल बेस क्वेसन आउँछ, कस्तो आउँछ मैले देखाउँछु। सेकेन्डमा स्याडो बेस हुन्छ, यो कन्सेप्ट पढ्नुपर्छ। थर्डमा चाहिँ पासेस बेस, जहाँ चाहिँ पाइथागोरियन थ्योरमको बारेमा पढ्छौँ। अर्को एउटा कोर्डिनेट बेस पनि आउन सक्छ र कहिलेकाहीँ ग्रिड रिफरेन्ससँग सम्बन्धित आउँछ। र यो पाँचवटा टाइपबाट प्रश्न चाहिँ सोध्छ, आयो भने यही पाँचवटाबाट, योभन्दा अरू छैन, ठिक छ। सो यसलाई हामी एकदमै बेसिक रूपमा क्लियर गर्छौँ। सबैभन्दा पहिला डिरेक्सन र डिस्टेन्सको कुरा गरेको छु। डिरेक्सनको अलग छ, डिस्टेन्सको अलग छ, दुईटाको चाहिँ अलग अलग कन्सेप्ट छ, जुन चाहिँ यो पाँचवटा कन्सेप्टमा पर्छ हो। सबैभन्दा पहिला हामी डिरेक्सनको बारेमा थाहा हुनुपर्छ हो। सो डिरेक्सनको बारेमा थाहा पाउँदाखेरि के त पहिला चारवटा मेजर डिरेक्सन थाहा हुनु पऱ्यो, जुन यसलाई हामी के भन्छौँ थाहा छ कसैलाई? यसलाई हामी के भन्छौँ? नर्थ भन्छौँ, ठिक छ। सो माथिपट्टि जहिले पनि नर्थ हुन्छ। हामीले स्कुलमा सामाजिकमा नेपालको नक्सा बनायो होला नि त होइन, यो तिम्रो पेपर हो, पेपरमा नेपालको नक्सामा के गर्छ तिमीले यस्तै यस्तै होइन बनाउँदै गएर यसो लिएर आएर चाहिँ होइन, अब यो आजभोलि त यति लामो बढाइसक्यो, हाम्रो पालामा चाहिँ यो थिएन है, ठिक छ। अनि यस्तो यस्तो गर्दै होइन, यस्तो यस्तो गर्दै फेरि यस्तो यस्तो लिएर गएर चाहिँ यस्तो गरेर होइन त। अनि यो माथिपट्टि चाहिँ यस्तो गरेर चाहिँ ऊ लेखा हुन्थ्यो सामाजिकमा। अनि यो माथिपट्टि चाइना हुन्छ होइन, ठिक छ। अनि बाँकी तिन साइडमा चाहिँ के हुन्छ तिम्रो इन्डिया हुन्छ होइन। यही गरे हो भनेपछि उत्तरमा नेपालको उत्तर साइडमा के छ त? चाइना छ। That means के हो त? नर्थ जहिले पनि माथि नै हुन्छ। तिम्रो कपीको माथिल्लो साइड के त जहिले पनि नर्थ हुन्छ। यदि नर्थ साइडमा यदि हामी उभियौँ भने अहिले यो एक्ज्याक्टली म नर्थतिर छु होइन, सो नर्थतिर छु भने मेरो राइट ह्यान्ड साइड के हुन्छ जहिले पनि? यो राइट ह्यान्ड साइड के हुन्छ तिम्रो? इस्ट हुन्छ, ठिक छ। That means के हो त? यो के हो त? यसलाई हामी टर्न राइट पनि भन्छौँ कहिले काहीँ क्या। That means right means नर्थबाट right साइडमा हामी कतापट्टि त इस्टतर्फ आउँछौँ। यो राइट भनेको के हो त? राइट भनेको 90 डिग्री क्लकवाइज। सबै लेख है तिमीहरू, ठिक छ। यो कुरा तिमीलाई थाहा हुनु पऱ्यो। भनेपछि एउटा टर्म मैले यसले एक्सप्लेन गरेँ, के टर्म एक्सप्लेन गरेँ भन्दाखेरि चाहिँ क्वेसन्समा तिमीलाई टर्न राइट टर्न लेफ्टको कुरा आउँछ, ठिक छ। जब टर्न राइट र टर्न लेफ्टको कुरा आउँछ त्यो अवस्थामा के बुझ्नु पर्यो त भन्दा टर्न राइट भनेको के रहेछ त भन्दा, ठिक छ, टर्न राइट भनेको 90 डिग्री क्लकवाइज, ठिक छ, बुझ्छौ? क्लकवाइज अर्थात् घडीको सुई घुम्ने दिशातर्फ भन्नु खोजेको होइन। यो तिम्रो घडी छ, यो 12 हुन्छ, यो 3 हुन्छ, 6 हुन्छ, 9 हुन्छ होइन त। भनेपछि घडीको सुई के हुन्छ त? 12बाट 3तिर जान्छ नि त होइन। सो यसलाई हामी राइट ह्यान्ड साइड वा राइट टर्न राइट भन्छौँ, यसलाई क्लकवाइज भन्छौँ। चाहिँ इक्जाममा कहिलेकाहीँ तिमीलाई चाहिँ 90 डिग्री क्लकवाइज घुमा भन्छ, कहिलेकाहीँ टर्न राइट वा टर्न लेफ्ट घुमा भन्छ। भनेपछि के त अर्को चाहिँ टर्न लेफ्ट होइन। टर्न लेफ्ट भनेको के छ तिम्रो? टर्न लेफ्ट भनेको चाहिँ 90 डिग्री के त एन्टी क्लकवाइज। कुरा बुझ्यो? यो दुईटा टर्म तिमीलाई थाहा हुनु पर्यो, ठिक छ। क्वेसनले जसरी सोध्न सक्छ, एन्टी क्लकवाइज घुम पनि भन्न सक्छ, टर्न लेफ्ट र टर्न राइट घुम पनि भन्न सक्छ है। त्यो अवस्थामा बुझ्नु पर्यो, दुवै टर्म तिमीले बुझ्नु पर्यो हो। सो अब नर्थतिर फर्केको छ, यो एरो भनेको के त उसको फेस हो। नर्थतिर फर्केको मान्छे अब टर्न राइट भनेको कतापट्टि फर्क्यो त अहिले? इस्टतर्फ फर्क्यो, बुझ्यो? सो अब के त उसको फेसिङ चाहिँ यो एरो भनेको उसको फेस हो, जुन चाहिँ के त इस्टतर्फ छ। अब इस्ट डिरेक्सनमा फर्किरहेको मान्छेले फेरि टर्न लेफ्ट गरेको कता फर्किन्छ भन्दा मलाई अब यताउता होइन, लेफ्ट राइटलाई कसरी हेर्ने भन्दा नर्थ इस्ट साउथ वेस्टबाट हेर्नुपर्छ के। किन भन्दा पछि हामी वाटर इमेज मिरर इमेज पढ्छौँ नन भर्बलको जुन पिक्चरवाला, त्यसमा क्लियर फेरि यही कन्सेप्ट आउँछ के, बुझ्यौ? भनेपछि यो मान्छे यतापट्टि फर्किरहेको छ, यसको लेफ्ट कता भयो त फेरि लेफ्ट भनेको यतै हो, कुरा बुझ्यौ? किनकि यसको लेफ्ट ह्यान्ड साइड यो हुन्छ, राइट ह्यान्ड साइड यो हुन्छ, कुरा बुझ्यौ? स्टार्टिङमा के त लेफ्ट यो भयो, राइट यो भयो, हो कि होइन? यहाँबाट राइट टर्न लिँदा इस्टतर्फ आयो। अब यसबाट टर्न राइट भनेको कतापट्टि के त हो? यसलाई के भन्छ त हामी साउथ भन्छौँ, ठिक छ, दक्षिण नेपालीमा, कुरा बुझ्यो? र फेरि साउथबाट फेरि टर्न राइट लियो भने कता पुग्छौँ हामी? वेस्ट, कुरा बुझ्यो? सो यो चारवटा के भयो त? यसलाई भन्छ हामी चारवटा मेजर डिरेक्सन। अब वेस्टमा भएको मान्छे फेरि टर्न राइट लियो भने कता पुग्यो त? राइट टर्न लियो भने नर्थतिर पुग्यो, कुरा बुझ्यो? That means यो के हो त हाम्रो प्राइम डिरेक्सन। के के रहेछ त? नर्थ, इस्ट, साउथ र वेस्ट। यहाँसम्म सबैलाई क्लियर छ? कसैलाई डाउट छ यहाँ? छ? अनलाइनमा कसैलाई छ?
नबुझेको कहीँ छ? छैन नि, सबै क्लियर छ हो? सो चारवटा मेजर डिरेक्सन तिमीलाई सबभन्दा पहिला क्लियर हुनु पर्यो, ठिक छ? अब म एउटा सोध्छु ल क्वेसन, वेस्ट डिरेक्सनमा फर्केको मान्छे यदि लेफ्ट टर्न लियो भने कहाँ कतापट्टि कुन चाहिँ डिरेक्सनमा फर्किरहेको हुन्छ? साउथ। Very good. साउथमा भएको व्यक्ति राइट टर्न लियो भने वेस्ट। क्लियर छ नि होइन? नो डाउट होइन कसैलाई? ठिक छ। त्यसो भए अब फर्दर यसलाई पनि अझै हामी फर्दर के छ डिभाइड गर्न सक्छौँ। यसलाई हामी फर्दर फेरि डिभाइड गर्छौँ, कति हो त? फर्दर चार भागमा बाँड्छौँ, ठिक छ? सो नर्थ र इस्टको बिचलाई के भन्छौँ हामी? नर्थ इस्ट भन्छौँ, ठिक छ? इस्ट र साउथको बिचलाई हामी साउथ इस्ट भन्छौँ, साउथ र वेस्टको बिचलाई हामी साउथ वेस्ट भन्छौँ र वेस्ट र नर्थको बिचलाई हामी भन्छौँ नर्थ वेस्ट। कुरा बुझ्यौ? अघि मैले के भने त तिमीलाई फेरि भन्छु म, अघि यति यो कति डिग्री थियो? यो 9 डिग्री थियो, किनकि टर्न राइट वा लेफ्ट भनेको त 9 डिग्री हो। राइट भनेको क्लकवाइज हो, लेफ्ट भनेको 9 डिग्री एन्टी क्लकवाइज भने। जब यसलाई मैले बिचबाट यसलाई फेरि काटेँ भने त्यो 9 डिग्री कति त्यो एङ्गलमा बाँड्यो त भन्दा 45 डिग्री 45 डिग्री। कुरा बुझ्यो? भनेपछि नर्थ र नर्थ इस्टको बिचमा कति डिग्री हुँदो रहेछ त? 45 डिग्री हुँदो रहेछ है। भनेपछि के त यो पनि 45 भयो, यो पनि 45 भयो, यो पनि 45 भयो, सबै 45 45 भयो। कुरा बुझ्यो? भनेपछि यसलाई भन्छौँ हामी, यसलाई सब डिरेक्सन भन्छौँ कहिलेकाहीँ, ठिक छ? वा यसलाई माइनर डिरेक्सन भन्छ होइन, जे भन्दा बुझ्दा हुन्छ। के हो त? North east, south east, south west and north west. कुरा बुझ्यो? ल, यो आठवटा डिरेक्सन तिमीलाई थाहा हुनु पर्यो है, किनभने तिमीलाई सधैँ turn right, turn left, 9 degree clockwise, 9 degree anti clockwise भन्दैन। कहिले 207 डिग्री क्लकवाइज घुम भनिदिन्छ, कहिले 135 डिग्री क्लकवाइज घुम भन्छ। त्यो अवस्था फेरि तिमीले के त जानु पर्छ भन्दा 90 प्लस 45, that means एकचोटि चाहिँ के त अब यहाँ भएको मान्छे 135 डिग्री घुमे कहाँ पुग्छ भन्दा नर्थतिर भएको व्यक्ति 135 degree 135 degree anti clockwise घुम्यो भने कहाँ पुग्यो होला भन्दा मलाई अब उसको फेस कतापट्टि हुन्छ? ध्यान दिएर सुन, मैले के भन्दैछु, कुनै व्यक्ति नर्थ डिरेक्सनमा फर्केर बसिरहेको छ, फेसिङ छ हो, ऊ के गर्दा 135 डिग्री 135 डिग्री एन्टी क्लकवाइज घुम्यो भने उसको फेसिङ कतापट्टि हुन्छ? अब ऊ कुन डिरेक्सनमा छ? हजुर, साउथ वेस्ट हो। Very good. किनभने अब तिमीले हेर्नु पऱ्यो नि त, किनकि नर्थ थाहा छ, यो इस्ट हो थाहा छ, यो साउथ हो, यो के त वेस्ट हो। नर्थतिर फर्केको मान्छे के त 135 डिग्री भनेको छ, यति कति हो त? अनि एन्टी क्लकवाइज भनेको के त लेफ्ट साइड लेफ्ट टर्न हो नि त, चाहिँ यहाँबाट लेफ्ट टर्न यता होइन त, यो राइट थियो यो लेफ्ट थियो भने चाहिँ यतापट्टि घुम्नु पऱ्यो। यो कति भयो त? यो 90 भयो, कति त 135 डिग्री भनेको छ, एन्टी क्लकवाइज भनेको छ, हो कि होइन? भनेपछि त यो 90 भयो अनि प्लस अझै 35 कति 45 जानु भनेपछि कहाँ जानु, कहाँ हुनुपर्छ त? ऊ यहाँ हुनु पऱ्यो। यो जोनलाई के भन्छ? यो जोनलाई यो 90 यो 45। कुरा बुझ्यो? कति भयो त? 135 डिग्री भयो हो। यो भनेको कुन चाहिँ डिरेक्सन भयो? यो साउथ र वेस्ट भनेको चाहिँ साउथ वेस्ट। बुझ्यौ? यसरी हामी हेर्छौँ, एउटा डिरेक्सनवाला क्वेसन स्योर सर्ट आउँछ इक्जाममा, ठिक छ? सो तिम्रो लेफ्ट राइट भनेको के हो क्लियर हुनु पर्यो। यहाँसम्म क्लियर छ? क्लियर छ है? सो यहाँसम्म क्लियर छ भने एउटा पास्ट क्वेसन हेरौँ कस्तो आउँछ, ठिक छ? ल यहाँ हेर, क्वेसन दिएको छ हेर है। क्वेसनले के भन्छ भन्दा a girl is standing facing towards the east भनेको छ। अब यहाँबाट के कुरा बुझ भन्दा यदि स्टार्टिङमा चाहिँ म चाहिँ जुन स्ट्यान्डिङ वा फेसिङ भनेर चाहिँ कुनै पनि डिरेक्सन दिएन भने हामी जहिले पनि नर्थ एजुम गर्छौँ। यदि क्वेसन साइलेन्ट छ भने के एजुम गर्छौँ त? नर्थ एजुम गर्छौँ। किनभने नर्थबाट जस्तो हामी कुनै काहीँ हरायौँ, ठिक छ होइन, हामी जङ्गलमा कता हरायौँ भने हामीसँग कम्पास भने हामी जहिले पनि के गर्छौँ त भन्दा नर्थ डिरेक्सन कता चेक गर्छौँ नि त होइन। जस्तो क्याप्टेनले पनि त समुद्रमा सिपको बारेमा उसले सिपको डिरेक्सन पत्ता लगाउनु के त उसले त्यो कम्पासबाट हेर्ने हो, जुन कम्पासमा चाहिँ के हो त नर्थ डिरेक्सन सो भइरहेको हुन्छ। चाहिँ नर्थ डिरेक्सनको थ्रु चाहिँ उसले के छ त कतापट्टि जानुपर्छ, उसले डिरेक्सन चाहिँ के छ त उसले आइडेन्टिफाई गर्छ क्या। सो के छ त हामी पनि जब क्वेसनमा स्टार्टिङमा भन्यो कि यहाँ ल यो कुनै डिरेक्सन भन्यो भने हामी त्यहीबाट जान्छौँ, तर यदि यो नभने भए, ठिक छ, कुनै एउटा व्यक्ति चाहिँ कुनै डिरेक्सन कुनै एउटा स्टार्टिङ पोजिसनमा छ, ऊ घरबाट चाहिँ 20 मिटर निस्क्यो भने चाहिँ कताबाट निस्क्यो त्यो अवस्थामा उसको घर त यहाँ छ, यहाँबाट ऊ नर्थतिर निस्क्यो भने तिमीले एजुम गर्नु पर्यो। तर क्वेसनले इस्ट भन्ला, वेस्ट भन्ला, साउथ भन्ला वा नर्थै भन्ला, त्यो अवस्था हामी के त भन्दा क्वेसनले जे भन्छ त्यसरी जान्छौँ, ठिक छ। यहाँ क्वेसनले के भनेको छ त भन्दा इस्ट भनेको छ। कुरा बुझ्यो? भनेपछि के हो त तिमीले के बुझ्नु पर्यो भन्दा a girl is standing facing toward the east भनेको छ। That means east डिरेक्सनमा उनको फेस छ। गर्ल यहाँ उभिरहेको छ, यतापट्टि उनको फेस छ इस्टतर्फ। कुरा बुझ्यौ? किनकि नर्थ यो, इस्ट यो, साउथ यो, वेस्ट। अब चाहिँ क्लियर छ यो कुराहरू। अब के भन्छ भन्दा सी टर्न्स 45 डिग्री के भनेको छ त? इन एन्टी क्लकवाइज भनेको छ। आयो टर्म क्लकवाइज एन्टी क्लकवाइज आयो। सो अब यदि एन्टी क्लकवाइज भनेको छ भने मलाई भन त, उनी यहाँबाट अब उनले के गर्ने त? 45 डिग्री उनले टर्न गरे के त? एन्टी क्लकवाइज भने उनको डिरेक्सन कहाँ हुन्छ म भन त ल? North east. सबलाई क्लियर छ यहाँ? भनेपछि 45 डिग्रीको त यतापट्टि हुँदाखेरि के त लेफ्ट यो राइट यो, लेफ्ट भनेको एन्टी क्लकवाइज हो भनेपछि के त यहाँबाट 45 डिग्री कता हो त? नर्थ इस्टमा छ हो। उनको फेसिङ कहाँ छ त? अब यहाँ छ। कुरा क्लियर छ? जस्ट पहिला म बेसिक कन्सेप्ट गराउँछु, पछि तिमीलाई म ट्रिक सिकाउँछु फेरि, ठिक छ? अब उनको यहाँबाट अब कता फर्किनु पऱ्यो, कता जानु पऱ्यो? अब हेर त, अब यहाँबाट यहाँ भयो हो उसको फेस। अब के हुन्छ त भन्दा एन्ड then turn कति त 180 डिग्री इन अ क्लकवाइज भनेको छ। अब 180 घुम्दा कहाँ पुग्छ उनी ल भन त मलाई? यसको एक्ज्याक्ट अपोजिटमा हो भनेको कता भन्दा यो साउथ वेस्ट हुन्छ। अब यहाँ एउटा कुरा के बुझ्छ भन्दा, ठिक छ, जब 180 डिग्री भन्छ नि, यो 180 डिग्री भनेको क्लकवाइज भने पनि एन्टी क्लकवाइज भने सेम हुन्छ, नो डिफरेन्स है। भन्न खोजेको के त भन्दा कुनै पनि जस्तो इस्टमा भएको मान्छे 180 डिग्री घुमेको त क्लकवाइज घुम्यो भने यता पुग्छ, वेस्टमा पुग्छ, एन्टी क्लकवाइज घुम्यो भने वेस्टमा पुग्छ, हो कि होइन? भनेपछि 180 डिग्री केसमा चाहिँ क्लकवाइज एन्टी क्लकवाइजको केही फरक पर्दैन, जुन तिमी जताततै घुम्यो भने केही फरक पर्दैन, ठिक छ, सेम डिरेक्सनमा पुग्छ। कहिले कस्तो हुन्छ भन्दा कम्प्लिट रोटेसन भन्छ क्या। कम्प्लिट रोटेसन के त बुझ्छौ? 360 डिग्री और 0 डिग्री, जहाँको त्यही भनेको। यहाँ छ भने मान्छे यहाँ छ भने यहाँबाट कम्प्लिट रोटेसन के त एक चक्कर मारेको भनेको कहाँ जहाँको त्यही पुग्यो हो। वा यसलाई हामी 360 पनि भन्छौँ, यसलाई हामी 0 डिग्री भन्छौँ है। यो पनि तिमीलाई थाहा हुन्छ है, कम्प्लिट रोटेसन भन्छ कहिलेकाहीँ, ठिक छ। यसलाई कहिलेकाहीँ तपाईँ एबाउट टु टर्न पनि भन्छ। एबाउट टु टर्न भन्दा यो भनेको के बुझ्नु पऱ्यो तिमीले? 180 डिग्री भनेको हो भनेर बुझ्नु पऱ्यो है। यो टर्म पनि थाहा हुनु पऱ्यो, ठिक छ। ल अब जान्छौँ हामी यही क्वेसन जान्छौँ ल। अब क्वेसनले के भन्छ ल, पढ्दा पढ्दा के भन्छ क्वेसनले? यो लाइट बन्द गरिदियो, चलिरहेछ हो, गाह्रो भएको छैन तिमीहरूलाई? म चाहिँ गाह्रो हो ल, अहिले बन्द गरिदियो ल। अब यहाँ हेर त, then turn 180 degree in a clockwise direction भनेको छ। त्यहाँदेखि के त which direction she facing now अरे। अब उनको डिरेक्सन कुन चाहिँ डिरेक्सन, उनको फेसिङ चाहिँ कुन चाहिँ डिरेक्सन छ सोधेको छ। उनी कहाँ भयो त? उनी यहाँ भयो। यो भनेको के हो त? साउथ र वेस्टको बिचलाई हामी साउथ इस्ट भन्छौँ। साउथ वेस्ट छ अप्सनमा छ। यस्तै बेसिक क्वेसनहरू आउने हो इक्जाममा। गर्न सकिन्छ यस्तो खाले क्वेसन? अब ल अनलाइनको भाइ बहिनीहरू भन त ल, सकिन्छ? युट्युबमा हेर्नु भने भाइ बहिनीहरू हजुरहरू पनि कमेन्ट गर्नुहोस्, सकिन्छ है।